सञ्जालमा अहिले निकै चर्चा पाइरहेको विषय हो विजय सुवेदी र उनकी पूर्व पत्नी श्रेया कार्कीको छोरी खुसी सुवेदीको। क्यानाडामा जन्मिएकी खुसीलाई लिएर बाबुआमा बीच नि तानातान भइरहेको छ। आमा र बुबाले सम्बन्ध विच्छेद गरेपछि छोरी कसले राख्ने भन्ने विषयमा तानातान भइरहेको छ। अदालतले आमालाई छोरी राख्ने अधिकार दिए पनि बुबाले आफूले लैजानु पाउनु पर्ने दाबी गर्दै आएका छन्। एक वर्ष अघि पतिसँग सम्बन्ध विच्छेद गरेकी श्रेयाले अहिले छोरी लिएर गएकी हुन्। भिडियोमा आएका कुरालाई लिएर श्रेया कार्की र उनका पूर्वपति विजय सुवेदीका पक्ष र विपक्षमा धेरैले आफ्नो धारणा राखिसकेका छन्। ललितपुरमा घटेको यो घटनाका बारेमा पुण्य गौतम पनि मिडियामा आएर उनले यो सब हुनु पछाडिको यथार्थ खोलेका छन्। उनले नाबालक छोरी तानातान गर्नुमा 2 करोडको चालखेल रहेको खुलासा गरेका छन्। छोरी खुसीलाई यसरी दुवै परिवारले तानातान गर्नुमा छोरीप्रतिको माया नदेखिएको पनि बताएका छन्। 9 वर्ष अघि विवाह गरेकी एक महिलाले आफ्नो 5 वर्षकी छोरी लिएर श्रीमानसँग सम्बन्ध विच्छेद गरेकी छन्। लामो समय युके बसेर आएकी बुहारीले नातिनी समेत लिएर गएपछि सासू ससुरा पनि रुँदै मिडियामा आएका छन्। मन नमिलेर आमा बुबा छुटिए, तर त्यो 5 वर्षको छोरीको बिचल्ली भएको छ। छोरीका लागि श्रीमान र श्रीमतीका परिवार एक आपसमा कानुनी लडाईँ लडिरहेका छन्। बुबाले छोरी आफूले राख्न पाउनुपर्ने माग राखेका छन् भने आमाले छोरी आफूसँग लिएर गएकी छिन्। बेलायतमा लामो समय बसेर नेपाल फर्केकी महिलाले परिवारले आफूलाई यातना दिएको भनेर छोरी समेत लिएर माइत गएपछि यो समस्या उत्पन्न भएको हो। उनका घर परिवारका सदस्य भने नातिनी हामीले पाउनुपर्छ भन्ने मागमा छन्। अहिले अदालतले पनि छोरी आमालाई नै राख्न आदेश दिएपछि छोरीलाई आमाले लिएर गएकी हुन्। नातिनी बुहारीले लिएर गएपछि उनका सासू ससुरा र पूर्वपति छोरी लिन महिलाको घरमा पुगेका थिए। प्रहरीको रोहबरमै त्यो बालिकालाई दुई परिवारले तानातान गरेको भिडियो सार्वजनिक भएको छ। आमा र बुबाको सम्बन्ध विच्छेदको चेपुवामा परेकी बालिकाको रोदनले सबैको मन रुवाउँछ। उनी प्रहरी कार्यालयमा आमा र बुबाले तानातान गर्दा डाँको छोडेर रोएको देखिन्छ। अदालतले दिएको अधिकार प्रयोग गरेर छोरी लिएर गएकी महिलाले कुनै हालतमा पनि पूर्वपतिको परिवारलाई छोरी नदिने बताइन्। तर छोरी आफूहरूले लैजान पाउनुपर्ने भन्दै पूर्व श्रीमानका परिवारले खोज्न खोजेपछि तनाव उत्पन्न भएको थियो। पूर्वपतिका परिवारले छोरीको चाहना विपरीत आमाले जबरजस्ती लिएर गएको आरोप लगाउँदै आफूहरूले लैजान पाउनुपर्ने माग राखेका थिए। तर अदालतले दिएको अधिकार प्रयोग गरेर आमाले छोरी लिएर गएपछि पूर्वपतिको परिवारले नातिनी अपहरण गरेको आरोप लगाएका छन्। यस्तो आरोप लागेपछि उनी सबै प्रमाणसहित मिडियामा आएकी छन्। 9 वर्ष अघि भक्तपुरका हरिकृष्ण सुवेदीसँग विवाह गरेकी महिलाका माइती र सुवेदी परिवारबीच अहिले 5 वर्षकी बालिकाको लागि कानुनी लडाईँ चलिरहेको हो। महिलाका दाजु सजग कार्कीले घटना विवरण बताउँदै भनेका छन्।